तर मालपोतमा गएर हालसाबी गर्दा विदेशमा भएको साथीहरू पनि मान्छे पनि यहाँ आएर फोटो खिचेर गराउनु पर्यो।
मान्छे पनि आउनु पर्यो। ए
त्यो त किनभने कम्प्युटरमा इन्ट्री हुने हो। त्यसो भएको कारणले गर्दा विदेशमा
त राजस्व तिर्न त उहाँहरू आउनु पर्दैन होला, उहाँको नजिकको मान्छेले तिर्दै हुन्छ होला।
उहाँहरू नजिकको मान्छेले तिर्नु भएको छ, त्यही भएर फर्ममा यहाँ भयो।
ए ए ए ए त्यही तरिकाबाट
त्यसो भन्न चाहन्छु। यो प्रयत्नले कञ्चन गाउँपालिकाको अध्यक्ष लगायतको टिम साथीहरू र सहयोग गर्ने साथीहरूले गर्दाखेरि 5% र 10%मा आएको छ। आम कञ्चनवासीको लागि खुसीको खबर छ। यो खुसीको खबरमा तपाईँ हामी सबै मिलेर एकसाथ तरिकाबाट अगाडि बढ्ने, कतिपय पुरानो नापीको कारण नापीमा चाहिँ मैले लिँदैन फ्रीमा ल्याउँछु भन्ने साथीहरूको अझ पनि लालपुर्जा नआएको इतिहास रहेछ। त्यही भएर साथीहरू यो अहमता नगरिदिनु होला, किनभने यो तपाईँको पुस्ता, तपाईँले गर्नु भएन भने तपाईँको 3 पुस्तासम्म यो फेरि प्रक्रियाहरू नबढ्न सक्छ।
यत्रो वर्षसम्म जोत भोग गर्दै आइयो। हामीले हिजो हरेक चुनावमा लालपुर्जा दिन्छस् भने भोट दिन्छौँ भन्दै पनि हामी चुनावमा भोट हाल्यौँ र अहिले हामी यो 50-60 वर्षपछि बल्ल हाम्रो हातमा लालपुर्जा आउँदैछ। तर त्यो लालपुर्जा ल्याउनको निम्ति 15 दिनमा हामी पैसा तिर्न सकेको छैनौँ, होइन? अब यस्तो अवस्था छ कि खाउँ कान्छोबाको अनुहार, होइन, नखाउँ भने खाउँ भने के अरे नखाउँ भने दिउँसोभरिको शिकार भन्ने चाहिँ त्यस्तो चाहिँ भएको छ कि यस
मैले आशय बुझेँ। टेक्निकल कुराहरूमा तपाईँहरूले पनि बुझ्नुपर्छ, किनभने हालसाबी गराउनु भएन, एक महिनाभित्रमा चाहिँ यो आयोगले यो वितरण गरेको डकुमेन्ट चाहिँ मालपोतमा लगेर बुझाउनुहुन्छ। मालपोतमा बुझाइसकेपछि तपाईँ हामी पालिकाले सूचना गर्छ, त्यसको हामी फलोअप त गर्छौँ, सबै रेकर्ड हामीसँग छ। तपाईँहरू जहाँ भए पनि हामी फोन गर्छौँ, तपाईँहरू आइदिनुपर्छ। त्यहाँनिर गएर फोटो खिचेर अनलाइनमा दर्ता श्रेष्ठता कायम गरेर त्यहाँ सिग्नेचर तपाईँको फेरि त्यहाँ पनि राखेर चाहिँ गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले लालपुर्जा लिएर फेरि हालसाबी गर्न पनि तपाईँहरूको दायित्व जानुपर्छ, आफ्नो जग्गा गराउनुपर्छ। विरोध उहाँहरूको स्वाभाविक थियो जस्तो मलाई लाग्छ, किनभने योभन्दा अगाडिका आयोगहरूले पैसा लगेर जाने, टोकन काटेर जाने, देश विदेशबाट आएर फर्म भरेर गएका कुराहरूलाई कार्यान्वयनमा नआउने, मान्छे निरन्तर झुक्किरहेको कारणले गर्दाखेरि कतै यसले पनि झुक्काउँछ कि भन्ने कुरा डर त्रास हुनु स्वाभाविकै थियो।
अहिले पनि। सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर। नमस्कार। यति बेला कञ्चनमा एउटा रौनक चलिरहेको छ। यो रौनक यस अर्थमा हो कि कञ्चनका करिब करिब 15,000 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूमध्ये 643 जना अव्यवस्थित बसोबासीहरूले भोलि वर्षौँदेखि आमोद कमोद गर्दै आइरहेको जग्गाको जग्गा धनी पूर्जा पाउँदैछन्। अर्थात् असार 22 गतेको राति निकै आनन्दको नित यहाँका कञ्चनवासीहरूले गर्नेछन्। असार 22 गते एउटा ऐतिहासिक दिन हो जसले कञ्चनका अव्यवस्थित बसोबासीहरूले लालपुर्जा पाउँदैछन्। यो लालपुर्जा पाउँदै गर्दाको अवस्थामा यो चरणसम्म आइपुग्नको निम्ति यहाँका जनप्रतिनिधि, यहाँका कर्मचारी, यहाँका राजनीतिक दलहरूको समन्वय, सहकार्य र कानुनी झन्झटहरू के कस्ता भोग्नु पर्यो, सहकार्य कस्तो भयो भन्ने विषयमा कञ्चन गाउँपालिकाका प्रवक्ता, कार्यपालिका सदस्य, सामाजिक विकास समितिका संयोजक चित्र तुलाचन्दजीसँग कुराकानी गर्न गइरहेका छौँ।
ल
चित्रजी, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद छ र हामी कञ्चनवासीलाई सामूहिक रूपमा बधाई छ, होइन?
हस्, हजुर
भोलि चाहिँ कञ्चनवासीहरूका लागि ऐतिहासिक दिन, तपाईँले लालपुर्जा बाँडिदिनुहुन्छ।
हजुर
तपाईँले चुनावको बेलामा कञ्चनवासीलाई हामी जसरी पनि लालपुर्जा दिन्छौँ, हामीलाई चुनावमा जिताउनु होला भन्दै हिँड्नुभएको अहिले आज 3 वर्षपछि तपाईँले सार्थकता पाउँदै हुनुहुन्छ।
पुग्यो, हजुर हजुर
यो चरणसम्म आइपुग्नको निम्ति तपाईँले धेरै अब्सट्याकलहरू त बेहोर्नु पर्यो, राजनीतिक दलहरूसँग पनि जुट्नु पर्यो होला, सहकार्य गर्नु पर्यो होला, होइन?
पऱ्यो हजुर
जनप्रतिनिधिसँग चाहिँ समन्वय गर्नु पर्यो, कर्मचारीहरूसँग समन्वय गर्नु पर्यो।
पऱ्यो
छोटोमा तपाईँले आजसम्म यो समयसम्म आइपुग्दाको थोरै हिस्ट्री बताइदिनु भयो भने बाँकी धागो फुक्दै जाला भन्ने कुरा लाग्छ मलाई।
हजुर। ए हस् हजुर, सम्पूर्णलाई नमस्कार कञ्चनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा, अनि धन्यवाद पनि। हामी कञ्चन गाउँपालिकामा दोस्रो स्थानीय निर्वाचनमा 2079 सालमा हामीले एउटा प्रतिबद्धता गऱ्यौँ, घोषणापत्रमा लेख्यौँ कञ्चनवासीलाई लालपुर्जा दिन सक्छौँ र त्यो पनि हामी 100 दिनमा दिनेछौँ भनेर हाम्रो अध्यक्षजी लगायत घोषणापत्रमा हामीले लेख्यौँ। त्यसपछि हामीले काम गर्दै जाँदाखेरि धेरै समस्याहरू आइपर्दा रहेछन्, जुन कुरा कानुनले पनि सम्बोधन नगरेको अवस्थामा हामीले ठुलो सङ्घर्षका साथ कामहरू गऱ्यौँ। स्थानीय राजनीतिक दलका साथीहरूसँग, यो भूमि सम्बन्धी समस्यामा नियम संशोधन गर्ने सरकारवाला साथीहरूसँग, हामीभन्दा माथिल्लो तहका जनप्रतिनिधिज्यूहरूसँग, मन्त्रालयका सचिव उपसचिव, नापीका साथीहरूसँग र नापी गर्दा पनि हामीले यो स्थानीय निकायमा आइपुग्दाखेरि आउँदाखेरि 15,000 जना अव्यवस्थित बसोबासी अघि अब हजुरले भने जस्तै ती फर्महरूलाई पनि हामी भर्नुपर्ने धेरै सङ्घर्षहरू गरियो र साथीहरू स्थानीय राजनीतिक दलका साथीहरूसँग सबैसँग समन्वय गरेर अनि हामीभन्दा माथिको प्रदेश समितिका, प्रदेश सङ्घीय सरकारका सबैसँग समन्वय गर्दाखेरि लाल पूर्जाको दर रेट, राजस्वको दर रेटमा गर्दाखेरि हामीले योभन्दा एक वर्ष अगाडि नै हामी बाँडिसकेका हुन्थ्यौँ। तर यहाँको जनगुनासो, यहाँको जनताको आय स्रोत सबै हेर्दाखेरि अहिले 25 लाख, 20 लाख, 7 लाख तिरेका साथीहरूको त्यति बेला 1 करोड 50 लाख, 1 करोड 92 लाख, 93 लाख थियो। त्यो पैसा कहाँदेखि दिन सकिन्छ त भनेर हाम्रो लबिङ भयो। हाम्रो अध्यक्ष निरन्तर काठमाडौँ गइराख्ने, विभिन्न सरकारवाला साथीहरूसँग गोष्ठी सेमिनारमा आफ्नो कुरा राख्ने, समस्या यो छ, यो आयो भनेर अहिले हामीले बाँड्न लागिरहेको पुरानो सूचना चाहिँ हातमा लिएर मन्त्रालय मन्त्रालय धाउनुभयो। मन्त्रालयका साथीहरूले कुरा बुझ्नुभयो। अध्यादेश मार्फत आएको नियमावलीबाटलाई टेकेर हामीले चाहिँ यो कुरा गरेका छौँ र कञ्चनवासीले साथ दिनुभयो, विश्वास गर्नुभयो। धेरै साथीहरूले, केही साथीहरूले विरोध पनि गर्नुभयो। त्यो विरोध उहाँहरूको स्वाभाविक थियो जस्तो मलाई लाग्छ, किनभने योभन्दा अगाडिका आयोगहरूले पैसा लगेर जाने, टोकन काटेर जाने, देश विदेशबाट आएर फर्म भरेर गएका कुराहरूलाई कार्यान्वयनमा नआउने, मान्छे निरन्तर झुक्किरहेको कारणले गर्दाखेरि कतै यसले पनि झुक्काउँछ कि भन्ने कुरा डर त्रास हुनु स्वाभाविकै थियो भन्ने कुरा म राख्न चाहन्छु।
अहिले पनि
साथै भोलि हामी लाल पूर्जा 632 43वटा हामीले राजस्वको सूचना निकालेका थियौँ। त्यसमध्येमा 443 44वटा जति हामीलाई राजस्व तिरेर आउनु भएको छ। अब 200 जना जति अझ पनि छुट्नु भएको छ, आर्थिक समस्याको कारणले हुनसक्छ भन्ने कुरा गाउँपालिकाले बुझेको कुरा म राख्न चाहन्छु। साथै साथीहरूले, छुटेका साथीहरूले पनि यो पर्वमा चाहिँ तपाईँहरू समावेश हुनुभयो भने सजिलो हुन्छ। भोलि बिहान यही मालपोतसँग गइसक्यो भने, अरूसँग गइसक्यो भने कञ्चन गाउँपालिकाको प्रतिनिधि अहिले सबै साथीहरू, आयोगका साथीहरू, नापीका साथीहरू, मालपोतका साथीहरू यहीँ गाउँपालिकामा आएर सही गर्ने वातावरण सिर्जना भएको छ। उहाँहरूले धेरै सहजीकरण गरिदिनु भएको छ। आयोगप्रति सम्मान व्यक्त गर्न चाहन्छु। पूर्व आयोगका अध्यक्ष र वर्तमान आयोगका अध्यक्ष, नापीका अधिकृतजी, मालपोतका हाकिम सर लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ कञ्चन गाउँपालिकाभित्र रहेको एउटा ब्लक, वार्ड नम्बर 5 को एउटा ब्लकमा अहिले भोलि 9 बजेदेखि हामी लाल पूर्जा बाँड्दैछौँ र अन्य ब्लकमा कञ्चन गाउँपालिकाको वडा नम्बर 1, 2, 3, 4 को सूचनाको अन्तिम तयारीमा छ। त्यो सूचना यो पछि हामी लगत्तै पुरै तयारी गरेर चाहिँ सूचना फाल्ने कुरा म जानकारी गराउन चाहन्छु। जगी सर।
चित्रजी, तपाईँ जुन अहिले जुन एउटा उत्साहको कुरा गरिराख्नु भएको छ, यो उत्साहले मलाई लाग्छ तपाईँले हामीले यो पालिकाको आधिकारिक फेसबुक पेज, वेबसाइटहरूमा तपाईँले सूचना राखिराख्दाखेरि त्यो सूचनामा टिका टिप्पणी भइरहेको त तपाईँले देख्दै गर्नुभयो होइन, विश्वास थिएन, विश्वास नगर्ने आधारहरू पनि थिए।
हजुर हजुर हजुर।
त्यो विश्वास नगर्ने आधारहरूको बिचमा पनि तपाईँहरू चाहिँ एउटा ल है हामी लालपूर्जा बाँड्ने ठाउँमासम्म आइपुग्यौँ भनेर चाहिँ गर्दै हुनुहुन्छ। यहाँ एउटा तह पनि के छ भने त्यो विश्वासभन्दा पनि यो चाहिँ जाल झेल हो, यो गणतन्त्र आएको बेलामा यो राजस्व पैसा जनतासँग पैसा लुटेर अझै मोज मस्ती गर्नको निम्ति हो, यो पनि अझै यो पनि नक्कली हो, यो सक्कली हुँदै होइन भन्ने आरोपहरू पनि टिका टिप्पणीहरू पनि छन् के। यस्तो सन्दर्भमा तपाईँहरूले काम गरिराख्नु भएको छ।
मैले यो कुरामा एउटा कुरा जोड्न चाहेँ। पहिला पहिला मैले अघि नै भनिसकेको छु, पहिला पहिला पैसा दिने, बोरामा हालेर लैजाने भन्ने कुरा हामीले कानले सुन्न पाइयो, आँखाले देख्ने मैले पाएन।
हो, हो, आँखाले देखिएन हो।
तर के हो भने अहिले जग्गा धनीले पूर्जा राजस्व बुझाउनु भएको छ, जसको नाममा फर्म भरिएको छ उहाँकै नामबाट उहाँले चाहिँ डिपोजिट गरेर राजस्व बुझाएको खाता नम्बरमा बुझाएको एउटा चिट लिएर आउनु भएको छ, त्यो जुन ब्याङ्कले दिएको छ। यो कसैले न जनप्रतिनिधिलाई दिनुभएको छ, न यहाँ आयोगको कर्मचारीहरूलाई दिनुभएको छ, न आयोगको अध्यक्ष सदस्यलाई दिनुभएको छ। तपाईँले तपाईँको पैसा तपाईँको जग्गा बनाउनको लागि राज्यको राजस्व खातामा चाहिँ डिपोजिट गर्नुभएको छ। यो कुनै चान्चुने कुरा होइन, अविश्वासको कुरा होइन। यो जालझेल भन्ने जुन तपाईँले भन्नुभएको छ, यो खालको भयो भने भोलि सरकारले यसको जवाफ दिनुपर्छ।
हो।
अहिले सरकारमा जो भए पनि भोलि सरकारमा जुन उत्तराधिकारी आउँछ त्यसले दिनुपर्छ। पहिलाको कुरा कस्तो थियो, केही साथीहरूले भन्नुहुन्छ बोरामा पैसा हालेर लैजानुभएको, त्यो भनेको राज्यको राजस्व खातामा कतै पनि भएन।
खातामा गएन। हो।
37 सालदेखि यताको इतिहासमा बनेको सबै आयोगहरूले कुनै पनि आयोगको रेकर्डहरू नभएको रहेछ। त्यसो भएको कारणले गर्दा जुन अहिले शक्तिशाली आयोग भनेर हाम्रो नेताजीहरूले भन्नुहुन्छ, त्यो आयोगले बनाएको यो काम चाहिँ एकदम जेन्युन छ, सबैले विश्वास गर्ने आधारको छ। हामी विश्वास नभएको भए हामी आफै सुकुम्बासीमा बसेका छौँ, अवस्थितमा बसेका छौँ, एउटा एउटा पसिना कसरी पैसा जम्मा हुन्छ र कसरी गर्नुभएको छ त्यो हामीले बुझेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले पुरा विश्वास गरेर लैजानु होला र टेक्निकल कुराहरूमा चाहिँ तपाईँहरू नचुक्नु होला। जस्तो हामीले यो तयारी गरिसकेपछि हालसाबी गर्नलाई हामी लालपूर्जा यहाँबाट कार्यक्रमबाट ग्रहण गरे पनि हालसाबी गर्नलाई मालपोतमा जानुपर्छ। मालपोतको एकजना हाम्रो आयोगको समितिमा रहनुहुने सदस्य साथीले चाहिँ यहीँ सिग्नेचर गर्नुहुन्छ र आज पनि त्यो छाप लगाउने कामहरू, सिग्नेचर गर्ने कामहरू आयोगका समितिका साथीहरूले सबैले कञ्चन गाउँपालिकाबाट तयार भएका त्यो अफिसियल डकुमेन्टहरूलाई चाहिँ रुजु गर्दै उहाँहरूले चाहिँ गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु र एकदम विश्वस्त भएर गर्नुहोला। र मैले अघि नै भने टेक्निकल कुराहरूमा तपाईँहरूले पनि बुझ्नुपर्छ, किनभने हालसाबी गराउनु भएन, एक महिनाभित्रमा चाहिँ यो आयोगले यो वितरण गरेको डकुमेन्ट चाहिँ मालपोतमा लगेर बुझाउनुहुन्छ। मालपोतमा बुझाइसकेपछि तपाईँ हामी पालिकाले सूचना गर्छ, त्यसको हामी फलोअप त गर्छौँ, सबै रेकर्ड हामीसँग छ। तपाईँहरू जहाँ भए पनि हामी फोन गर्छौँ, तपाईँहरू आइदिनुपर्छ। त्यहाँनिर गएर फोटो खिचेर अनलाइनमा दर्ता श्रेष्ठता कायम गरेर त्यहाँ सिग्नेचर तपाईँको फेरि त्यहाँ पनि राखेर चाहिँ गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले लालपूर्जा लिएर फेरि हालसाबी गर्न पनि तपाईँहरूको दायित्व जानुपर्छ, आफ्नो जग्गा गराउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र हाम्रो अविश्वास गर्ने साथीहरूले, कतिपय साथीहरूले अब पोलिटिकल इस्युजको कारणले गर्दा गर्नुहुन्छ।
विषय
अब केही राप्रपाका साथीहरूले चाहिँ होइन हामी राजा लिएपछि के भन्छन् सित्तैमा दिन्छौँ भन्नुभएको थियो।
सित्तैमा
अब त्यो कति सम्भव छ कति सम्भव छैन अब भन्ने कुरा चाहिँ अब भन्ने साथीले नै बुझ्न पर्यो।
कति जुन 632 जना मध्ये अब 190 जना अवश्य बसोबासीहरूले जो राजस्व तिर्न सक्नु भएन, उहाँहरूको गुनासो के छ भने यत्रो वर्षसम्म जोत भोग गर्दै आइयो, हामीले हिजो हरेक चुनावमा लालपूर्जा दिन्छस् भने भोट दिन्छौँ भन्दै पनि हामी चुनावमा भोट हाल्यौँ र अहिले हामी यो 50-60 वर्षपछि बल्ल हाम्रो हातमा लालपूर्जा आउँदैछ।
हाराहारीमा हजुर।
तर त्यो लालपूर्जा ल्याउनको निम्ति 15 दिनमा हामी पैसा तिर्न सकेको छैनौँ, होइन? अब यस्तो अवस्था छ कि खाउँ कान्छो भएको अनुहार, होइन, नखाउँ भने खाउँ भने के अरे नखाउँ भने दिउँसोभरिको शिकार भन्ने चाहिँ त्यस्तो चाहिँ भएको छ कि यस्तो अवस्थामा पालिकाले के गरिरहेको छ?
मैले आशय बुझेँ। होइन, हामी पालिकाको अध्यक्ष लगायतको हाम्रो टिम विपन्न वर्गहरूलाई जो सम्पत्ति त छ, जग्गा त छ, 4-5 कट्ठा 6-7 कट्ठा जग्गा छ, पक्की घर पनि छ, आम्दानीको स्रोत त्यति बलियो छैन, जुन एकमुष्ट रूपमा पैसा राख्ने वातावरण भएको छैन।
छ, उहाँहरूको पक्की घर पनि छ देख्दाखेरि, होइन, तर कम छ, छैन।
उहाँहरूलाई चाहिँ हामीले ब्याङ्कहरूसँग पनि समन्वय गरेर यहाँको साइन रेसुङ्गासँग धरोहर बचत ऋण सहकारी संस्था जस्तै अरू सहकारीसँग पनि समन्वय गरेर गर्दा पनि केन्द्रीय त्यो उहाँहरूको कानुनी सल्लाहकारले चाहिँ यो 10 वर्षसम्म बेच्न नपाउने भन्ने छ नि त, त्यो कारणले गर्दा हामीले राख्न सक्दैनौँ भन्ने खालको कुराहरू गर्नुभएको छ।
ए
तर पनि हामीले के हो भने एउटा न एउटा केही न केही सल्युसन हुन्छ। त्यसको सल्युसनको लागि हाम्रो अध्यक्षजी लगायत आयोगका साथीहरू सरहरूसँग यो सबै समस्या पुगेको छ। भूमि व्यवस्था मन्त्रीसँग भयो, केन्द्रीय आयोगका साथीहरूसँग भयो, कञ्चन गाउँपालिकाको प्रयत्न, कञ्चन गाउँपालिकाका अध्यक्ष नवराज ढकालजीको प्रयत्नलाई समग्र कञ्चन गाउँपालिकाको अध्यक्ष र उहाँको त्यो अध्ययन त्यो हाम्रो गरगरेको ब्लकलाई राखेर नेपाल अधिराज्यभरि रहेका 753वटा पालिकाको त्यो तस्बिर यहाँनिर राखेर यहाँको उदाहरणलाई चाहिँ राखेर यो नियमहरू संशोधन भएको छ। 5% र 10% जो लाटो मान्छेले पनि बुझ्न सक्छ र नपढेको मान्छेले पनि बुझ्न सक्छ र हिसाब गर्न नि मलाई यति जति लाग्ला अन्दाजी भन्ने अनुमान चाहिँ स्वत गर्न सकिन्छ, जुन पहिला त्यो सम्भव छैन थियो।
भने अनुमान गर्न सक्छ
हिजो कानको सुनको पनि त्यहाँ मूल्याङ्कन थियो, घाँटीको सुनको पनि मूल्याङ्कन थियो र कम्पनी बाइकको थियो, अब चलाइ सञ्चालन गरिरहेको जुन फर्म भर्दाखेरि कम्पनी थियो, तर आर्थिक समस्याका कारणले गर्दाखेरि ब्याङ्किङ कारोबारको कारणले गर्दा बन्द भएका संस्थाहरूको पनि त्यहाँ डाटा रेकर्ड थिए।
थियो, आफूले चढिरहेको साइकलको पनि मूल्याङ्कन थियो, बन्द थियो, मूल्याङ्कन
हिजो पहाडमा भएका बा बाजेका बिक्री नहुने जग्गा जुन बेच्दा पनि बिकिन्न ती जग्गाको पनि मूल्याङ्कनको कर तिर्नुपर्ने थियो।
बिक्री हुन्न, मूल्याङ्कन हुन्छ।
यो प्रयत्नले कञ्चन गाउँपालिकाको अध्यक्ष लगायतको टिम साथीहरू र सहयोग गर्ने साथीहरूले गर्दाखेरि 5% र 10%मा आएको छ। आम कञ्चनवासीको लागि खुसीको खबर छ। यो खुसीको खबरमा तपाईँ हामी सबै मिलेर एकसाथ तरिकाबाट अगाडि बढ्ने, कतिपय पुरानो नापीको कारण नापीमा चाहिँ मैले लिँदैन फ्रीमा ल्याउँछु भन्ने साथीहरूको अझ पनि लालपूर्जा नआएको इतिहास रहेछ। त्यही भएर साथीहरू यो अहमता नगरिदिनु होला, किनभने यो तपाईँको पुस्ता, हामीले तपाईँले गर्नु भएन भने तपाईँको 3 पुस्तासम्म यो फेरि प्रक्रियाहरू नबढ्न सक्छ। त्यस कारणले गर्दाखेरि ती छोराछोरी, ती नातिले मेरो बाले गल्ती गर्नुभयो, मेरो बाजेले गल्ती गर्नुभयो, यति पैसा त खोजे पाइन्थ्यो होला, नभए 4 कट्ठा जग्गा छ, 5 कट्ठा जग्गा छ, 10 धुर बेचेको भए पनि यो आउँथ्यो भन्ने खालको मेरो तपाईँको उमेरको साथीले हाम्रो छोरा नातिले चाहिँ धिक्कार्ने वातावरण नगरिदिनु होला र आफ्नो
बेचेको हुन्थ्यो होला सन्देश। बाँकी वडा नम्बर 1 देखि 4 सम्मको करिब करिब 10,000 किताको सूचना निस्किने भनेको छ होइन, हकदाबीको सूचना निस्किने भनेको छ।
हजुर हजुर
त्यो कहिलेसम्म निस्किन्छ यसो यो फ्ल्यास गरिदिउँ न होइन, अब कहिले निस्किन्छ कहिले निस्किन्छ भनिरहेको छ नि त।
तपाईँले राम्रो कुरा सोध्नुभयो। यो हाम्रो छिटै निस्किने हो, तर यो लालपूर्जा दिने भएको कारणले गर्दा हामीसँग पहिला पनि भनेका थियौँ आयोगका कर्मचारीहरू कम हुनुहुन्छ यहाँनिर काम गर्ने, एकजना सर्वेक्षक र दुईजना अमिन मात्र हुनुहुन्छ र हाम्रो आफ्नो अमिन पनि राखेका छौँ। कतिपय ठाउँमा फेरि तपाईँको धेरै राख्दा पनि त्यो नमिल्दो रहेछ, त्यो अब कानुनी हिसाबले गर्दाखेरि।
ए
त्यही भएर त्यहीबाट हाम्रो आन्तरिक कर्मचारी जनप्रतिनिधि तथा समाजका अलिकति चिन्नेका मान्छेहरूलाई प्रयोग गरेर हामीले चाहिँ काम गरिरहेका छौँ र यसको सूचना लगत्तै हामीले यो बाँडेको 22 गते बाँड्छौँ, त्यसपछि हाम्रो अर्को कार्यक्रममा अगाडि बढ्छौँ। अलमोस्ट रेडी भइसकेको छ, धेरै कुरा रेडी भएको छ। हजुरले 9-10 हजार भन्नुभयो, त्यही 9-10 हजारको हाराहारीमा चाहिँ हामीले प्रथम सूचना चाहिँ निष्कासन गर्छौँ र साथीहरूले त्यसमा चाहिँ जुन जुन ब्लकको भन्ने कुरा छ, धेरैलाई साथीहरूलाई त थाहा भइसकेको छ। त्यसो भएको कारणले गर्दा छिट्टै निस्किन्छ। बरु गल्ती भयो, कमजोरी भयो, अहिलेकोबाट सिकेर तपाईँहरूलाई पनि हामी ब्रिफिङ गरिरहेको छौँ, त्यही अनुसारको काम हुन्छ र पहिला भएको गल्तीलाई हामीले सुधार्दै अगाडि जान्छौँ भन्ने कुरा म राख्न चाहन्छु।
एउटा कुरा मात्रै तपाईँले एउटा गुनासो भनौँ न, कञ्चनवासी जो श्रीमान श्रीमतीको नाममा चाहिँ 2070 सालमा लगत फर्म निवेदन गरियो, आवेदन फर्म भरियो, आज तिर्ने बेला भयो, आफ्नो नाममा चाहिँ लालपूर्जा जग्गा दर्ता गर्ने बेला भयो, त्यसमा चाहिँ श्रीमान श्रीमती हुनुपर्ने, अब श्रीमान विदेशमा हुनुहुन्छ, श्रीमती यहाँ घरमा, अनि यस्तो अवस्थामा उहाँको समस्या कसरी समाधान हुन्छ, तपाईँलाई के जानकारी छ?
हजुर हजुर। ए हामीले यो विषयमा थुप्रै समस्याहरू आइसकेपछि अझ तपाईँलाई एउटा कुरा जोडौँ, जो अब कोहीको त अब निधन भएको छ, निधन हुँदाखेरि हामीले मृतक भनेर चाहिँ मृतकको डकुमेन्ट सबै हेरेर लालपूर्जामा बनिरहेको लालपूर्जामा पनि डिटेल भरेकोमा मृतक भनेर लेखेका छौँ र त्यसको हकवाला बुढा श्रीमान श्रीमती छ भने श्रीमान बित्नु भएको छ भने श्रीमतीलाई को नाममा चाहिँ हुनेछ, अनि श्रीमती बितेको छ भने श्रीमानको नाममा हुनेछ।
हो।
र अब श्रीमान श्रीमती चाहिँ हुनुहुन्न भने छोराको नाममा जाँदाखेरि अर्को तरिकाबाट आउनुपर्छ, के भन्छ निवेदन गरेर हकदाबी गर्नु पर्यो, त्यो छ।
ए हो हो।
अनि हजुरले भने जस्तै विदेशमा हुनुहुन्छ भनेपछि यहाँ भएको लेप्चे लगाएर हामीले यहाँदेखि चाहिँ सबै पास गरेका छौँ, तर मालपोतमा गएर हालसाबिक गर्दा विदेशमा भएको साथीहरू पनि मान्छे पनि यहाँ आएर फोटो खिचेर गराउनु पर्यो, त्यो त किनभने कम्प्युटरमा इन्ट्री हुने हो।
मान्छे पनि आउनु पर्यो। ए
त्यसो भएको कारणले गर्दा विदेशमा
त राजस्व तिर्न त उहाँहरू आउनु पर्दैन होला, उहाँको नजिकको मान्छेले तिर्दै हुन्छ होला।
उहाँहरू नजिकको मान्छेले तिर्नु भएको छ, त्यही भएर फर्ममा यहाँ भयो, त्यसो भन्न चाहन्छु।
ए ए ए ए
त्यही तरिकाबाट हामी गरिरहेका छौँ। सम्पूर्णलाई भोलि 22 गते,
उत्सव,
असारको 22 गते कञ्चनवासी हामी सबैले एउटा पर्वको रूपमा मनाएर इतिहास कोर्ने दिन छ, जुन तपाईँले विश्वास गरेर हामीलाई पठाउनु भयो।
कञ्चनवासीको उत्सव।
हामीले तपाईँको नोकरको तरिकाबाट काम गऱ्यौँ र काम गर्ने भनेर हामी हरेक क्षेत्रमा हरेक ठाउँमा खट्यौँ र तपाईँहरू पनि खटिनुभयो, तपाईँहरूले विश्वास गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र भोलि कञ्चन गाउँपालिकाको वडा नम्बर 5 को लुम्बिनी ज्ञान निकेतन, जहाँ साइन्स विज्ञान विषयको पनि पढाइ हुन्छ, त्यो प्राङ्गणबाट हामीले हाम्रा अतिथिहरूको माझबाट चाहिँ कञ्चन गाउँपालिकाका अध्यक्ष नवराज ढकालज्यूले चाहिँ लालपूर्जा वितरण गर्ने कार्यक्रम रहेको छ र तपाईँहरू आउनुहुनेछ भन्ने विश्वास लिएका छौँ। हस्त धन्यवाद। जय नेपाल।
तपाई यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल कञ्चन खबरलाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।